ए भान्जा, ए भान्जा, ए भान्जा, तिम्रो पुर्पुर झार्दा झन् तिम्रो रिसिया छौ त।
पूर्वरे
पूर्वरे झार्दा नरिसाउ नरिसाउ, आजबाट तिम्रो किस्मत खुल्यो।
जेठा छोरा घर झन् भागी मान्छे छ पूर्वरे झार्नु पर्छ।
म डिस्टर्ब गरेर नत्र भन्नु त, राम्रो भिडियो बनाउनु लाग्छु मैले। अस्ति शनिबारको आम भैलो नाचेको मैले त मासु पकाएको यहाँ एक रातमै, एक बिला मासु तिमीलाई
तिन मिला भयो तिन घन्टा नाच्यो भस्मै हल्ला बहुत जोसा छ मान्छेहरूलाई।
नाम भन्नु त, आफ्नो नाम भन्नु, यो नाम भन्नु डराएको, नाम भन्ने मैले सरको परिचय पाऊँ न, परिचय पाऊँ न।
म ल्याइदिन्छु कि यतापट्टि तपाईँले नि आफू त देखिने होला नि कहाँ भइल्यो मस्ती मान्छे आउँछन् कि मस्तै
अनि मैले लेखेको छु, नाच्ने मान्छे पनि लेखेको छु, गीत गाउने मान्छे को हो भन्ने त्यो पनि लेखेको छु मैले।
गोरे
छोड्नु त मैले मेरो ल्याउनु त। हेलो नुमेश घरती, हाम्रो यो भैलो कार्यक्रम हो, हाम्रो पुर्खौँदेखि चलिआएको। यसलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने हाम्रो आजको युवामा जोस र जागरण गर्दा मलाई आज धेरै खुसी लाग्यो। त्यस कारणले गर्दा आज हामी यो कार्यक्रम निर्धारण गरिरहेको छौँ र यो समापन हुने क्रम छ होइन। त्यस कारणले गर्दा यो मलाई धेरै खुसी लागेको छ यो ठाउँमा आएर यसो भैलो नाचेको हेरेको होइन, यता हेर्नु उता हेरेको, मैले हेर्नु मैले, त्यही भएर एकदम रमाइलो लागेको छ है। यो कार्यक्रम चाहिँ यो छिप्पन भैली हो होइन। कसैले भन्नुपर्दा स्युजा गाविस वार्ड नम्बर 9 छिप्पन दाङ राप्ती अञ्चल नेपाल।
पर्छ भन्नु।
त्यस कारणले गर्दा अहिले म जान्नु न, यो छिप्पन भैलो कार्यक्रम है, छिप्पन भैलो कार्यक्रम हो। यो एकदम हाम्रो एकदम परिस्थिति कुरा गर्ने हो भने एकदम यो सानो भैलो छ, तर यहाँका मान्छेका जोस र जागर पनि ठुला ठुला देखिरहेको छु भन्ने हामीले लगाइरहेछ है। त्यस कारणले गर्दाखेरि नमस्कार।
हजुरको कुरा सुन्दा हजुर यो भैलेमा तपाईँको पोजिसन कुन, यसमा तपाईँको बजाउने गिदाउने अथवा गुरुको कुन कुन पोजिसन छ हजुरको, के नाच्ने कि अथवा हौसला कमिटीमा हुनुहुन्छ, के भन्छ तपाईँको?
होइन, यो नाच्ने गीत पनि मैले आएन, हल्ला गर्ने हो, हल्ला गर्ने अनि बस अरू त्योभन्दा के गर्न सकिन्छ है। अब हल्ला गर्ने, हल्ला गर्ने मान्छेलाई आज युवालाई त्यस्ता बुढा मान्छेहरू यहाँ आउनुहुन्छ, उहाँलाई जोस र जाँगर देख्नलाई चाहिँ म यहाँ अग्रसर भएको भन्ने हामीले लागिरहेछ है। अनि त्यसपछि
अनि तपाईँ जस्ता युवाहरू सबै होसियार छन् त, यो जस्तो यो पुरानो नाचो भयो, मान्छेले यो युवा पुस्ताहरूले यो नाचो राम्रो मानेनन्, यो अहिले यो जस्तो सोरठी नाच भन्ने अलि लोप हुँदै गयो भन्ने कुरा जनमानसमा धेरै कुरा गुनासो आइरहेछ। के तपाईँ यसमा त खुसी हुनुहुन्छ कि युवाहरू सबै यहाँ जोसिएर नाचेका छन् त, सबैले राम्रो हेरिरहेका छन् त?
होइन, यो हाम्रो परम्परा यो भैलो कार्यक्रम हो। अब समग्रमा भन्नुपर्दा मलाई यो अभी नाटकीय रूपमा जो डान्स हुन्छ त्यो पनि मलाई साह्रै मनपर्छ हो। प्लस यो चाहिँ हाम्रो परम्परागत बाजे बराजु चेप्जु खेप्जूबाट आएको यो परम्परा हो। यो यस्तो आउँदा दसैँ तिहार आएको एकदम रमाइलो लाग्छ भैलो खेल्यो भने के। जस्तै यहाँ हुनुहुन्छ, यहाँ अब पूर्वदेखि आउनु भएको, यहाँले पनि राम्रो लाग्छ अनि मलाई पनि राम्रो लाग्छ के। भैलो भनेको यस्तो हो कि सबैलाई जोस र जाँगर दिने एउटा ऊ हो, तपाईँको के भन्छ अरे, एउटा जोस र जाँगर दिने तपाईँको एउटा ठुलो यो कार्यक्रम हो। त्यस कारणले गर्दा हामीलाई एकदमै मनपर्छ यो भैलो कार्यक्रम भनेको एकदम मनपर्ने कार्यक्रम हो। हेर्नुहोस्, हामी युवा जोस र जाँगर भएर चाहिँ हामी आज लागिरहेका छौँ। साथमा हाम्रो यी बुढा बाजे जस्ता मान्छे पनि आएर यहाँ लागिरहनु भएको छ। त्यस कारणले गर्दा हामीलाई एकदमै खुसी लागिरहेको छ यो कार्यक्रम देखेर। म खुसी छु, मेरो साथी खुसी हुनुहुन्छ, सम्पूर्ण यहाँ जति पनि यो देख्ने महानुभाव हुनुहुन्छ उनीहरू सबै खुसी हुनुहुन्छ। त्यस कारणले म खुसी, ऊ खुसी, इसैले उही खुसी।
तपाईँ कुरा सुन्दा यो जुन सांस्कृतिक नाच छ होइन, यो कल्चरल नाच छ, यो के बचाइराख्ने, जोगाइराख्ने र पुस्टौँसम्म यो पछाडिसम्म सर्दै जाने यो सोरठी नाच अथवा भैलो नाच भन्छ हाम्रोमा भाषामा होइन, यसलाई चाहिँ बचाइराख्नेमा तपाईँको मत छ होइन त्यो।
हजुर,
अनि यसमा कस्ता कस्ता आइटम डान्सहरू हुन्छ कि कस्ता कस्ता खालका कुन खाले नाचहरू नाचिन्छ यसमा होइन, यहाँ कस्ता कस्ता मान्छे नाच्छन्, को सिँगारिन्छन् कि अझ कस्तो नाचो देखाइन्छ यसमा?
यसमा बेसिकली त्यति ट्रेनिङ ल्याउने कुरा पनि आउँदैन, किनभने यो सबैले जान्छन् नाच्न, किनभने परम्परागतदेखि आएको, कसैले सिकाउनु पर्दैन। जो आजको जो तपाईँको यो नयाँ जेनेरेसनले जो ल्याएका छन् त्यो जस्तो कि बटुकी नाच्ने भन्छन्, क्लब गर्छ, त्यसमा अलिकति टाइम लाग्छ। मलाई पनि मनपर्छ, म पनि नाच्ने मान्छे हो, तर यो भैलो भनेको चाहिँ कसैले सिकाउनु पर्दैन, यो चाहिँ एकदम राम्रो कुरा हो।
एकचोटि अन्त्य त गर्नु पर्यो, अन्त्य त गर्नु पर्यो।
नहल्लाउनु न, म तपाईँबाट अन्त्य गर्छु। अनि सरले चाहिँ अन्त गरिदिनुहोस् न।
अब तपाईँको इन्टरभ्यू सुनेर खुसी लाग्यो। अब मैले आफै तपाईँको इन्टरभ्यू लिइरहेको थिएँ, अहिले पनि म यसमा बजाउने कार्यक्रममा म यसमा नाचिरहेको थिएँ।
हजुर हजुर हजुर, सरले अलि मादल पनि देखाइदिनुहोस् त अलिकति।
म पनि
अलि मादल आएन, अलिक पछाडि जानुहोस् त। नै म जानु पर्ने यता ढिक छ, अनि त्यही भएर अलि जानु सक्दैन। ल
यहाँ यो चाहिँ मादल कस्तो हुन्छ भनेपछि यसमा ठुला ठुला मादलहरू बजाइन्छ है, साना मादल नै यो अहिले योमा यो ठुला ठुला मादलहरू बजाएर होइन, ठुला ठुला डबल मादल एउटा बजाउने यसमा तिबल चोबल जति मादल गयो उति सुरमा बज्छ यो है।
हजुर हजुर, नै योभन्दा ठुलो डबल मादल। हजुर हजुर, तपाईँको कुरा एकदमै ठिक लाग्यो मलाई होइन। अहिले यहाँ अलिकति एकदम शान्त वातावरण छ, त्यस कारणले गर्दा यहाँ अर्नी पानी के लाग्नु भएको छ त्यो पनि छ।
यस्ता यस्ता हुनुहुन्छ यहाँ, हाम्रो यहाँ
यी यहाँ लाग्नु भएको छ, टोपी लगाएर आउनु भएको छ यहाँ। यहाँ पनि जोस र जाँगर भएको मान्छे हुनुहुन्छ, यहाँलाई देख्दा खुसी लाग्छ होइन।
हुनुहुन्छ।
अनि नास्ता पानी पनि आएर रहेछ यहाँ। अब जस्तो कि अब हाम्रो परम्परा छ, यो हेर्नुहोस्, यो जाँड हो, यो बाल्टीमा राखेको जाँड मान्छेले अब हुरुप्प हुरुप पिनेछन्। जस्तो कि जो जाँड खान्न त्यसले त्यसको लागि यहाँ रक्सी रहेछ है, घरपाला रक्सी भन्ने रहेछन्। त्यस कारणले सबैलाई नमस्कार छ। यो अचार रहेछ, यो परम्परादेखि आएको यो अचार के को अचार हो भन्ने कुरा हेरौँ। यो ओ काँक्राको अचार रहेछ, त्यसमा चाहिँ के न के मिसन भएर रहेछ भन्ने कुरा हामीलाई हेरेको छ। यहाँ सबै बुढा मान्छेहरू बस्नु भएको छ यो पिउनको लागि है। अनि बिहान बिहान पख यसो गरेर उहाँहरूले गर्नुहुन्छ, कोही मान्छे यसो जाँड लगाएर हिँड्नु भएको छ, यहाँहरू रामचेहरू हुनुहुन्छ है, हाम्रो गाउँघरका मान्छेहरू हुनुहुन्छ यी। त्यही भएर कारणले गर्दाखेरि अब सबै भन्ने कुरा यही हो। अब मेरो ब्याट्री सकियो है, नमस्कार है।